हामी दैनिक प्रसारण हुने जनतासँग माउन्टेन टेलिभिजन कार्यक्रममा जनताका जनसरोकार र जनजीविकासँग सम्बन्धित विषयवस्तुलाई उठान गर्ने गर्दछौँ। आजको विषयवस्तुमा हामी धनगढी दिपायल फास्ट ट्र्याकमा भइरहेको ढिलाइ र यहाँका स्थानीयले भोग्नु परेको समस्याको विषयमा उठान गर्न हामी यो क्षेत्रमा आएका छौँ। यस क्षेत्रमा रहेका स्थानीयहरूले चाहिँ यो धनगढी दिपायल फास्ट ट्र्याक नबन्दा र यसको निर्माणमा भइरहेको ढिलाइले गर्दा के कस्ता समस्या र शास्तिहरू भोग्नु परेको छ, हामी सम्बन्धित निकायसम्म आवाज पुर्याउनेछौँ र यहाँका स्थानीयहरूसँग कुराकानी गर्नेछौँ। हामी यतिखेर धनगढी दिपायल फास्ट ट्र्याकको सडक खण्डमा स्थानीयहरूले लगातार रूपमा विरोध जनाइरहेका छन् र उनीहरूले चाहिँ फास्ट ट्र्याक छिटो बन्नुपर्छ यहाँ भनेर लगातार रूपमा आन्दोलन गरिरहेको अवस्था छ। उनीहरूको माग के छ र किन अहिलेसम्म फास्ट ट्र्याक बन्न सकेन, यसले गर्दाखेरि यहाँका स्थानीयहरूलाई के शास्ति भोग्नु परेको छ, हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। के कस्ता शास्तिहरू भोग्नु परेको छ, समस्याहरू के छन्? समस्या धुलो माटो। यहाँको माग चाहिँ के हो, किन आन्दोलनमा आउनुभएको?
पिसको लागि।
पिच होस् भन्ने। धन्यवाद। आन्दोलनमा आउनु भएको यो फास्ट ट्र्याकको विषयमा भनिदिनु न,
यो आन्दोलन हाम्रो धुलो माटी बच्चा बच्चीलाई बुढापाकालाई धुलो माटी बसिरहेको छ। खाना खान पाएन, लाउनु पाएन, त्यो कपडा खतम भइरहेको छ। हाम्रो यहाँ खोकी रुगा दुखिया छ सबै
कति कति भयो यो फास्ट ट्र्याक सुरुवात भएको बन्नको लागि यहाँको?
यो यहाँको बन्द भएर लागि
हजुर,
आज 5, 6, 7 दिन भयो।
यहाँले बन्द गर्नुभयो 5-6 दिनमा होइन? यो फास्ट ट्र्याक बन्न
5 बन्द खास
थालेको कहिलेदेखि हो खासमा?
अस्ति आज कति 6 दिन भयो, अस्तिदेखि हो।
अब यो त धुलो र मैलो देखिराख्नु भएको छ नि, रात दिन अब धुलो र मैलो खानु परेको छ। हेर्नुहोस्, अब बर्खा भएको पुरा हिलो हुन्छ, अब अहिले भएको धुलै धुलो हुन्छ पुरै। अब बच्चाहरू स्कुल जानलाई पनि अब समस्या छ, अब आइमाईहरू हिँड्नलाई समस्या छ। अब अहिले आज 7 दिन भइसक्यो बन्द गरेको, अहिलेसम्म केही टुङ्गो लागेको छैन, यस्तै छ। हेर्नुहोस्,
यो खासमा फास्ट ट्र्याक निर्माणको थालनी भएको कति वर्ष भयो, कहिलेदेखि सुरुवात?
यो त अब मलाई पनि थाहा छैन। हेर्नुहोस्, अब कति वर्ष भयो, कहिलेदेखि त गरेँ। अब
यहाँलाई यो फास्ट ट्र्याकको बारेमा यहाँले छिटो निर्माणको लागि बन्द गर्नुभएको छ, खासमा माग चाहिँ के हो
हाम्रो चाहिँ यो पिच होस् भनेर हाम्रो माग चाहिँ पिचको यहाँदेखिबाट धनगढीसम्म 10 किलोमिटर।
हजुर, यहाँ के कस्ता क्रियाकलापहरू गरिराख्नु भएको छ त्यसको लागि?
अब यहाँ त्यही हो, अब हामीहरूले अहिलेसम्म त अब सानो गाडीलाई चाहिँ जान दिइराखेको छौँ, ठुल्ठुलो टिप्परहरू ठुलो गाडीहरूलाई चाहिँ बन्द गरिएको छ। अब त्यसमा पनि अब भएन यदि अब त्यसैको लागि अहिले यहाँ मिटिङ पनि भइराखेको छ, यहाँ मन्त्रीजीहरू आउनुभएको छ, अब कुराकानी हुँदैछन्, अब कस्तो गर्ने के गर्ने भन्ने।
यो जुन फास्ट ट्र्याक निर्माणमा ढिलाइ भइरहेको छ, सम्बन्धित निकाय सरकारलाई के भन्न चाहनुहुन्छ?
अब यो छिटो गर भन्न चाहनुहुन्छ, अरू के भन्ने। अब हामीले अब त्यही हो, दबाब दिने, छिटो गर्नु पऱ्यो।
केन्द्र सरकारको बजेटमा परेको छैन, तपाईँहरूले गर्नुपर्ने हुन्छ, गर्नुहोस्। तपाईँ यो बाटो हिँड्नुहोस्, यो दुई लाइनको बाटो हो भन्ने पनि थाहा रहन्छ। होइन, तपाईँ जानुहोस्, हेर्नुहोस्। यहीँ बस्नु भएको छ, उहाँहरूले जवाब दिनुपर्ने हुन्छ।
के छ यहाँको माग? यो फास्ट ट्र्याक नबन्दा किन के ढिलाइ भइरहेछ,
तपाईँहरूले 10.5 करोड रुपियाँ छुट्याउनु भएको थियो, त्यो 10.5 करोडको
यहाँ खै नेताको काम हो, तर हाम्रो दुःख दर्द त
के समस्या
हाम्रो सडक कहिले बन्ने?
हाम्रो समस्या त हाम्रो त हिँड्नु पऱ्यो,
परेको छ तपाईँहरूलाई?
एउटा कुरा मैले राखेको थिएँ, अर्को 6 लाइनको राखेको थिएँ,
आउने जाने धनगढीबाट धेरै दुःख छ।
हजुर,
कहिले कहिले जान्छन् 3 घन्टा त्यहीँ
तर एउटा तेस्रो मैले के राखेको थिएँ भने प्रदेश सरकारमा एउटा विपद
कति दिन भयो आन्दोलनमा लाग्यो?
कति दिन अर्को सालदेखि लागिरहेको छु, तर केही गरेको छैन।
कोष हुन्छ जो।
यो जुन धनगढी दिपायल फास्ट ट्र्याक चाहिँ निकै ढिलाइ भइरहेको छ, यसले गर्दाखेरि यहाँको स्थानीयहरूलाई के शास्ति भइरहेको छ, के छ समस्याहरू?
अब यसमा शास्ति कुरा त आज 20 वर्ष भइसक्यो होइन यो बाटो बनेको, र यसमा यो बाटोको कारणले गर्दाखेरि यताका स्याउलेका बासिन्दा, यहाँका बच्चाहरू विद्यालय जान सकेका छैनन्, अनि यहाँ बिमारी पर्ने मान्छे एम्बुलेन्स आउने राम्रो बाटो छैन, थुप्रै समस्या, व्यापारिक समस्या छ, सामाजिक समस्याहरू छ यो बाटोले गर्दाखेरि। 20 वर्ष लगभग भयो। अनि यसलाई चुनावी मुद्दा बनाए, हामी बनाउँछौँ भन्ने कुरा गरे, कहिले केन्द्र सरकारको मातहतमा छ भन्छन्, कहिले प्रदेश सरकारको मातहतमा छ भन्छन् होइन। जिरो पोइन्टको हकमा पनि फरक, अब फरक कुरा भइसक्यो। स्याउलेबाट ताक्लाकोटसम्मको यो बाटोको निर्माण गर्ने कुरा छ, तर हाम्रो भनाइ के छ भने पिपल चौतराबाट स्याउलेसम्म पिच बाटो बन्नुपर्छ होइन। त्यो बाटो किन बनिरहेको छैन भन्दाखेरि अहिले कुरा सुन्नुभयो, केन्द्र सरकार भन्छन् के सरकार भन्छन्, त्योसँग हामीलाई मतलब भएन। हामीले भनेको के हो भने हाम्रो यो बाटो बन्नु पर्यो, यो बाटोमा हिँड्नु पर्यो।
हजुर,
जबकि प्रदेशका मन्त्री पठान जी पनि के भन्नुहुन्छ भने बाटो बन्छ भन्नुहुन्छ, त्यो कहिले बाटो बन्छ? मेयर साहबहरू बाटो बन्छ भने कहिले बन्ने?
यो चुनावको समयमा जुन कैलालीदेखि डोटीसम्मका नेताहरूको चुनावी एजेन्डा नै यही थियो, फास्ट ट्र्याक बन्छ भनेर धेरै वर्षदेखि 2-3 चुनाव पनि यो फास्ट ट्र्याक गयो। यहाँ अहिलेसम्म चासो नजानुको खास कारण चाहिँ के जस्तो लाग्छ यहाँलाई?
अब यो फास्ट ट्र्याकको नाम पनि परिवर्तन भइसक्यो, फास्ट ट्र्याक चाहिँ रहेन यो होइन, यो मानसरोवरसम्म जाने बाटोको रूपमा गइसक्यो। यो कारण नबन्ने कारण इच्छा शक्ति नभएको होइन, राजनीतिक इच्छा शक्ति नभएर यो बाटो नबनेको मात्र हो। इच्छा शक्ति हुने हो भने बाटो मान्छे किन आन्दोलन गरिरहेछ? मान्छे परेसान भइसक्यो, हैरान भइसक्यो, बाध्य भएर आन्दोलन उत्रिनु बाध्य छ नि त मान्छे। त्यसले गर्दा यो नबन्नु कारण भनेको राजनीतिक बनाउने इच्छा शक्ति नभएर एकअर्कालाई दोषारोप गरेर एकअर्काको टाउकोमा हालेर पन्छिनु बाहेक कुनै पनि खेल भएको छैन। जबसम्म यो काम निरन्तर भइरहन्छ तबसम्म यो बाटो बन्नेवाला।
यहाँहरू चाहिँ जुन आन्दोलनमा आउनु भएको छ, खासमा कति दिनदेखि आन्दोलनमा हुनुहुन्छ र प्रक्रियाहरू के के कार्यक्रमहरू छन् यहाँको?
यो बाटो भत्किन सुरुवात भएसँगै हेमदाईको नेतृत्वमा आन्दोलन भयो, पछि कुबेर भाइको नेतृत्वमा आन्दोलन भयो, अब स्याउले विष्णुजी हुनुहुन्छ उहाँको नेतृत्वमा आन्दोलन भयो होइन। आन्दोलन त चरणबद्ध रूपले भइरहेको तर सशक्त आन्दोलन हुन सकेको छैन। तर अहिलेको हकमा के सम्भावना देखिँदैछ भने अब सशक्त आन्दोलन चाहिँ हुन्छ। यसको एउटा निर्क्योल निकाल्नुपर्छ र प्रदेश सरकार होस् चाहे स्थानीय सरकार होस् चाहे सङ्घीय सरकार होस्, उसले एउटा निकास चाहिँ अब दिनैपर्छ भन्ने हिसाबले हामी लागेको अवस्था हो।
जुन यहाँका स्थानीयहरू पनि एउटा एकीबद्ध भएर चाहिँ आन्दोलनमा सहभागिता नजनाउनु र सम्बन्धित निकायमा आवाज, यहाँहरूको आवाज नपुग्नु पनि एउटा माग पुरा नहुनुको पक्ष मानिन्छ। यसलाई चाहिँ कसरी कार्यक्रमहरू गरिराख्नु भएको छ आन्दोलन?
यसमा साधारण कुरा के हाम्रो प्रतिनिधिहरू कमजोर भए, उहाँहरू आवाज बुलन्द गर्न सक्नुभएको छैन। हाम्रो आन्दोलनलाई कसले नेतृत्व गर्ने भने कुनै पनि प्रतिनिधि हामी तपाईँको पक्षमा छौँ, हामी तपाईँसँग लिएर हिँड्छौँ भने बोल्न सक्ने अवस्था छैन। त्यसैले हामी स्वस्फूर्त रूपले पीडा धेरै भइसकेपछि मान्छेले के गर्छ, बिरालोलाई बन्द गरेर पिट्न के अरे मार्न थाल्यो भने त चिथोर्छ नि, त्यो अवस्थामा हामी पुगेको हो।
जुन अहिले यहाँहरू आन्दोलनमा हुनुहुन्छ, विगत लामो समयदेखि यो फास्ट ट्र्याक स्याउले दिपायलदेखि धनगढीसम्मको सडक खण्ड बन्नुपर्छ भनेर यहाँहरूको माग छ। जनप्रतिनिधि, सम्बन्धित निकाय र सरोकारवालाहरूको के प्रतिक्रिया छ त?
अब जनप्रतिनिधिबाट अचम्म छ, उहाँहरूलाई नै थाहा छैन यो बाटो कहाँबाट सुरु हुन्छ कहाँ अन्त्य हुन्छ, उहाँलाई नै थाहा छैन। उहाँलाई नै के अरे यो सडक विभागसँग समन्वय गरेर यो बाटोको अवस्था के छ उहाँलाई नै के पनि थाहा छैन। हामीले सूचना दिइरहेछौँ, अहिले भर्खरै हामीले सूचना दियौँ कि 0 पोइन्ट भनेको अथवा स्याउलेबाट एउटा खण्ड र पिपल चौताराबाट के अरे स्याउलेसम्म एउटा खण्ड, दुईवटा खण्ड छ, हामीले जानकारी दिइरहेछौँ। उहाँलाई त केही थाहै नै छैन। उहाँले त सिधै के भन्नुहुन्छ भने केन्द्र सरकारमा गयो भन्नुहुन्छ। अनि त्यसरी पन्छिरहेको अवस्था चाहिँ हो।
अहिले जुन यो सडक खण्डहरू फास्ट ट्र्याक मात्रै नभएर विभिन्न 6 लाइनदेखि लिएर प्रदेशमा भइरहेका विभिन्न क्षेत्रमा निर्माण भइरहेका सडक खण्डहरूमा व्यापक ढिलाइ भइरहेको छ। यो हुनुमा चाहिँ खास कारण के होला?
यसमा अब सरकार संवेदनशील हुन सकेको सकेन त्यहाँनिर सोच्न एकदमै जरुरी छ होइन। किनभने ठेकेदारहरूले पाउने रकम समयमा नपाएपछि ढिलो हुने नै भयो होइन। त्यसका धेरै कारणहरू छन्। संयन्त्रहरूले, राजनीतिक संयन्त्रले, विकास गर्ने संयन्त्रले राम्रोसँग काम गर्न नसकेको हुनाले यस्ता समस्याहरू जनताहरूले झेल्नुपर्ने अवस्था छ।
यहाँले जुन यो क्षेत्रमा यसलाई यो फास्ट ट्र्याकलाई प्रमुख एजेन्डा बनाएर चुनाव जितेका नेता, जनप्रतिनिधि र सम्बन्धित निकाय सरकारहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो भनाइ के छ भने उहाँहरूले जितेर जानुभयो होइन, 5 वर्षको लागि जानुभयो, 1.5 वर्ष 2 वर्ष घर्किनै आँटिसक्यो, 3 वर्ष बाँकी छ, फेरि पनि हाम्रै माझमा आउनुहुनेछ। उहाँ के एजेन्डा लिएर आउनुहुन्छ? जबसम्म यो बाटो बन्दैन, जबसम्म यहाँका जनताहरूको पिर मार्काको सुनवाई हुँदैन, अर्को पटक के भनेर उहाँहरू आउनुहुन्छ होइन। त्यसैले समयमा नै जनताको आवाजलाई मध्यनजर गर्दै जनताको पीडालाई शब्दको रूपले मात्रै होइन, व्यवहार रूपमा आफ्नो अनुभूति गर्दै जनताको पीडा समाधान गर्नुपर्छ र त्यसको लागि लाग्नुपर्छ भन्ने म अपिल गर्न चाहन्छु।
कतिपयले भन्ने गरेका छन् कि यो फास्ट ट्र्याक बन्यो भने नेताहरूको चुनावी एजेन्डा नै सकिन्छ, त्यसपछि चाहिँ उनीहरू कुन एजेन्डा लिएर आउँछन् भन्नेहरू पनि आलोचना भइरहेको छ। र यो क्षेत्रमा यहाँ स्थानीयको हिसाबले के छ यहाँको भनाइ?
होइन, समाजमा एउटा बाटो बन्ने बित्तिकै एजेन्डा सकिन्छ भन्ने कुरा निराधार कुराहरू हुन्। नेताहरूको एजेन्डा चाहिँ सकिँदैन। तर सवाल के आउँछ भनेपछि नेताहरूले बोलिसकेपछि जनताहरू बाठो भइसके, राजनीतिक बुझिसके होइन। हिजोको जनता आजभन्दा 20 वर्ष अगाडिको जनता होइन नि त, जनताले त बुझेको छ नि, जनताले हर हिसाब मागिरहेको अवस्था छ नि त। फ्रन्टलाइन गभर्मेन्ट स्थानीय के अरे सरकारको चाहिँ फ्रन्टलाइन गभर्मेन्ट छ, प्रदेश सरकार छ भन्दाखेरि अहिले पनि फिल्टर गर्न सक्ने अवस्था भएको छ नि। हिजोको दिनमा जुन ढङ्गको चुनावमा परिणाम आयो, यदि यही अवस्था रह्यो भने त्यो परिणाम परिवर्तन के अरे दोहोरिन सक्दैन, त्यो परिवर्तन हुनसक्छ, फरक ढङ्गले हुनसक्छ। जसले जनताको आवाजलाई सम्बोधन गर्छ त्यो नेता जुनसुकै पार्टीसँग आबद्ध नेता भए पनि जनताको आवाजलाई सम्बोधन गर्ने नेता मात्रै यहाँ निर्वाचित हुनेछन् र जनताले मान्नेछन्।
यो जुन फास्ट ट्र्याक यो सडक खण्डहरू निर्माण छिटोको लागि यहाँहरू आन्दोलन गरिराख्नु भएको छ, किन खासमा के आन्दोलन यो गर्नै पर्ने अवस्था चाहिँ कसरी सिर्जना भयो?
अब के भन्छ भनेपछि अहिलेसम्म हामीले यो फास्ट ट्र्याकको लागि आफैले मैले पनि गएर काठमाडौँ गएर कुरा गरेँ होइन यो बाटोको लागि। तर अब त्यो भएन र अब किन भएन भन्ने कुराहरू भइसकेपछि त्यसपछि हामीले यो आन्दोलन गर्न खोजेको हो।
यसले गर्दाखेरि फास्ट ट्र्याक नबन्दा यहाँलाई के समस्याहरू भोग्नु परिरहेको छ?
खास भनेपछि एउटा हाम्रो यो के भन्छ भनेपछि हाम्रो फास्ट ट्र्याक भनेको भनेपछि हामीभन्दा पनि हाम्रो अरू जनताहरूलाई पनि सुविधाको लागि हो होइन। फास्ट ट्र्याक भएपछि हामी कुनै न कुनै रोजगारी कुनै न कुनै हुन्छ नि मान्छे होइन, त्यसमा हामीहरू गर्न चाहेको।
म लक्ष्मण बोगटी, म यस फास्ट ट्र्याक निर्माण सेवा समितिको सचिव र स्थानीय युवा क्लबको अध्यक्ष।
कहिलेसम्म यो बाटोको लागि बुझिराख्ने? ल ठिक छ, 2-4 दिनभित्रै बुझ्नुहोस्, त्यसपछि म सम्पर्कमा आउँला हजुर भने मैले।
जुन यो फास्ट ट्र्याक निर्माण सेवा समितिको सचिव भन्नुभएको छ यहाँले, यो फास्ट ट्र्याक निर्माण थालनी ढिलाइ भइरहेको छ, थालनी भइरहेको लामो समयसम्म निर्माण हुन सकेको छैन, के भन्न चाहनुहुन्छ?
उहाँ मेरो नातेदार पनि हो, राजनीतिक रिसिपी पनि छैन, व्यक्तिगत पनि छैन, एउटा उहाँ जिम्मेवारी दायित्व लिनुभएको हुनाले उहाँलाई त्यो कुरो भन्न म बाध्य भएको हो। त्यसपछि 15 गते इन्जिनियर साहब मार्फत मैले फोन गरेँ,
हामीले यो सुनेको धनगढी खुटिया दिपायल फास्ट्याग सुनेको पनि 14 वर्ष हुन लाग्यो।
इन्जिनियर साहबलाई मैले सम्पर्कमा ल्याएँ, सर यस्तो यस्तो भइरहेको छ के गरौँ भनेर। हाम्रो वीरेन्द्र बहादुर चन्द भन्ने यस साइड हेर्ने एउटा इन्जिनियर साहब हुनुहुन्थ्यो।
यो फास्ट्याग किन निर्माणमा ढिलाइ भइरहेको छ भनेर चाहिँ हामीले विगत 5 वर्षदेखि
यो विषयमा तपाईँहरूलाई के कति थाहा छ सर, केही जानकारी पाउनुहोस्। म 5 गते अध्यक्ष भएँ, यो विषयमा मलाई थाहा छैन सर केही पनि, मलाई भए।
निर्माण थालनी कहिलेदेखि भयो र यसले किन ढिलाइ भइरहेको छ, यसमा के शास्ति भइरहेको छ?
विगत 14 वर्षदेखि यो धनगढी स्याउले बिपी नगर दिपायल फास्ट्यागको नारा र बोर्ड हामीले सुन्ने र देख्ने गरिरहेछौँ। तर यो फास्ट्यागको अवस्था जस्ताको त्यस्तै देख्दाखेरि विगत 5 वर्ष अगाडि हामी जिल्ला विकास समितिको सर्वदलीय बैठकमा पनि बसेर छलफल गऱ्यौँ। यो किन त फास्ट्याग ढिलाइ भए पनि यो धनगढीदेखि स्याउले खण्ड चाहिँ यसलाई उचित व्यवस्थापन, यसको चाहिँ स्तरोन्नति गर्नु पर्यो भन्ने हामीले कुरा गरिसकेपछि उहाँहरूले चाहिँ त्यसलाई दुईवटा नगरपालिका, गोदावरी नगरपालिका र धनगढी नगरपालिकालाई जिम्मा दिने भन्ने किसिमको कुरा गरेर हामी त्यही सहमति भएर घर फर्किसकेपछि पुनः के भयो भनेर हामीले त्यसको 3-4 महिनामा खोज्दाखेरि यो अब हामीले दुवै नगरपालिकाले गर्न नसकिने भएर हामीले एडिपीलाई जिम्मा लगाउने निर्णय गऱ्यौँ भन्ने किसिमको कुरा सुन्नमा आयो। त्यो पछि गएर एडिपीको पनि के भयो भन्दा त्यसको अझै 3-4-5 महिनापछि गएर यो एडिपीले होइन यो चाहिँ अब सडक मार्फत निर्माण हुने भयो, यो फास्ट्याग अन्तर्गत नै पर्यो, सडकले गर्ने भन्ने किसिमको हामीलाई झुटो आश्वासन दिइयो। त्यस पश्चात पनि के भयो त भनेर हामीले बुझ्दै जाँदा सोच्दै जाँदाखेरि यो अब केन्द्र सरकारले बनाउने भयो अरे, अब यहाँ हुँदैन, यसलाई चाहिँ अब ठुलै ऊ भएर डिपिआर तयार हुँदैछ भन्ने किसिमको कुरा हो। डिपिआर तयार भइसके पश्चात फेरि केन्द्र सरकारले प्रदेश सरकारलाई हस्तान्तरण गर्यो, अब प्रदेश सरकारले यो योजना अगाडि बढाउँछ भन्ने किसिमको कुरा सुन्नमा आयो। हामी प्रदेश सरकारको भौतिक मन्त्रालय, वन मन्त्रालयदेखि मुख्यमन्त्री कार्यालयसम्म गयौँ। के छ त यो सडकको अवस्था भन्दा भर्खरै डी आउने कुरा छ, डी आइसकेपछि तपाईँहरूलाई चाहिँ यसको काम सुरुवाती गर्ने कुरा भइरहेछ भन्ने किसिमको कुरा सुन्यौँ। त्यो भइसकेपछि हामी डीसँग निरन्तर सम्पर्कमा रह्यौँ। डी साहब आइसकेपछि डी साहबलाई हामीले लगेर यो बाटोको अनुगमन पनि गरायौँ। तर त्यो अनुगमन गरेको केही समय नबित्दै फेरि यो बाटो त अब केन्द्र सरकारले बनाउने भन्ने किसिमको जुन हामीमा भ्रमात्मक सूचना हामीले पायौँ। हामी चाहिँ बाध्य भयौँ कि यो सडकमा उत्रिन। हामी विगत 13 गतेदेखि हामी सडकमा उत्रिन बाध्य छौँ।
यो खासमा यो सडक नबन्दाखेरि यहाँहरूले भोग्नु परेको स्वास्थ्य समस्या चाहिँ के हो?
यो सडक नबन्दा यही खुटिया स्याउले धनगढी सडक खण्डमा मात्रै हेर्ने हो भने तपाईँ यहाँ देख्नुहुन्छ विभिन्न किसिमका यो खुटियाबाट उत्खनन गरी के अरे हाम्रो सदरमुकाम निर्माणमा लाग्ने सामग्रीहरू बोक्ने ट्र्याक्टर, टिप्पर लगायतका विभिन्न ढुवानीका साधनहरू यही बाटोमा हिँडिरहेछन्, जसले धुलो धुवाका कारणले चाहिँ वरपरको बस्तीलाई चाहिँ एकदम जोखिममा पारेको छ, स्वास्थ्यमा प्रतिकूल असर परेको छ र बाटोमा हिँड्दा सानो सवारी साधन, साइकल, मोटरसाइकल र हिँड्ने यात्रुहरू समेत एकदम यसको धुलो धुवाले गर्दाखेरि कुनै पनि आफ्नो अगाडिको 10 मिटर अगाडिको पनि कुनै पनि वस्तु नदेख्ने अवस्थाको धुलो धुवा उडिरहेको अवस्था छ, जसले गर्दा यो बाटोमा हिँड्ने लगायत वरपर बसोबास गर्ने बस्तीलाई नै प्रतिकूल असर पारिरहेको देखिन्छ।
यो धनगढीदेखि स्याउलेसम्मको सडक खण्डमा सवारी साधन चाहिँ खासमा कतिको चाप हुने गर्दछ, कति गुड्ने गर्दछ?
यो जति पनि हाम्रो धनगढी क्षेत्र वरपर निर्माण भइरहेको सामग्रीहरू बोक्नका लागि ट्रक, ट्र्याक्टर, टिप्पर लगायत यहाँको ठेकेदारहरूले प्रयोग गर्ने जम्मै टिप्परहरू यही खुटिया स्याउले बाटोबाट हिँड्ने गरिरहेछ। र यसभन्दा अलावा सानो सवारी साधनका गाडीहरू जो पनि छिटो छरितो आवत जावतका लागि यही बाटो हिँड्ने गरिरहेछ। अहिले त झन् अत्तरिया धनगढी सडक खण्ड 6 लेन निर्माण हुँदाखेरि त्यहाँ पनि अप्ठ्यारो परिरहेको भएर अधिकतम सवारीका साधनहरू यही बाटो हिँड्ने गरिरहेको देखिन्छ।
जुन बर्खामा पनि हिलो हुने गर्दछ, हिउँदमा पनि एकदमै धुलो हुने गर्दछ र यहाँका जनप्रतिनिधिहरूको प्रतिक्रिया के छ यो सडकको बारेमा? उहाँहरूले पनि पहल नगरेको अवस्था हो कि के हो खासमा?
जनप्रतिनिधिहरूसँग पनि हामी निरन्तर गयौँ। यहाँ चाहिँ के छ भने दोष अरूलाई सुम्पने काम मात्र भइरहेछ। स्थानीय सरकारले प्रदेश सरकारलाई देखाउँछ, प्रदेश सरकारले के अरे केन्द्रीय सरकारलाई देखाउँछ। तर हामी जनता के चाहन्छौँ भने, हाम्रो बुझाइ के हो भने एक नेपाल सरकार, एक चाहिँ हामी जनता हो। अब केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारले आफू चाहिँ आपसमा समन्वय गर्नुपर्ने देखिन्छ। तर यहाँ चाहिँ एकले अर्कालाई दोष लगाएको भनौँ या पन्छाएको, आफू पन्छिने काम गरेको मात्रै देखिएको छ।
अन्त्यमा यो जुन फास्ट ट्र्याकको आन्दोलनको नेतृत्व गरिराख्नु भएको छ, फास्ट ट्र्याक छिटो बनोस् भनेर, यो सरकारवाला सम्बन्धित निकाय र सरकारलाई के भन्न चाहनुहुन्छ?
हामी कि सरकार या सरकारवाला निकायले हाम्रो जनता होइन, त्यहाँको बासिन्दा हाम्रो जनता नै होइन भन्ने किसिमको चाहिँ प्रश्न पारिदिनु पर्यो कि तपाईँहरूको यो माग, यो आन्दोलन जायज छैन भन्ने किसिमको प्रश्न पार्नु पर्यो। होइन भने हामी निरन्तर हाम्रो आन्दोलन जारी राख्नेछौँ जबसम्म यो समस्याको समाधान हुँदैन, जबसम्म हामी यो बाटोमा सहज आवत जावत गर्न सक्दैनौँ त्यतिन्जेल हाम्रो माग निरन्तर जारी रहनेछ, हाम्रो आन्दोलन जारी रहनेछ। होइन भने सम्बन्धित निकाय आएर अहिले चाहिँ यो बाटो बन्ने, यो हामीलाई जुन यो क्षेत्रका बासिन्दालाई पर्ने स्वास्थ्यमा पर्ने प्रतिकूल असर र यो आवत जावत गर्नमा आइपरेको समस्याको समाधान दिगो व्यवस्थापनका लागि उहाँहरूको कार्य अगाडि बढ्ने ग्यारेन्टी होस्। हामी चाहिँ छिटोभन्दा छिटो यो बाटोको निकास निस्कोस् भन्न चाहन्छु।
जुन यो फास्ट ट्र्याक निर्माणमा एउटा रोकिएको छ, निर्माण नै भइरहेको छैन, एउटा यहाँको निकै शास्ति भइरहेको छ, के भन्न चाहनुहुन्छ?
यो काम तुरुन्तै हुनु पर्यो। जनतालाई यसरी सधैँभरि कतिसम्म दुःख दिने हो कि होइन भन्नु त?
यसले के शास्ति पुर्याएको छ खासमा यहाँलाई?
यसले हेर्नु, अब यो स्याउले बजारदेखि धनगढीसम्म यो 9 किलोमिटर छ कि 10 किलोमिटर छ। यसमा हेर्नु, बिहानदेखिबाट बिहान हामी 6 बजे बिहान उठ्यौँ भने बेलुका राति हामी 6 बजेसम्म धुलो धुवाँ बाहिर निस्किनै पाउँदैनौँ, सक्दैनौँ।
अनि यहाँ निरन्तर आन्दोलनमा हुनुहुन्छ, आन्दोलनका चरणहरू के कसरी, कार्यक्रमहरू कसरी अगाडि बढाइरहेको?
अब आन्दोलनका कार्यक्रमहरू त यस्तै छन् हेर्नुहोस्। अब एउटा हामीले बन्द गर्छौँ, अब सरकार पक्षले अब पुलिस आउँछन् होला, अब आउँछन् र पुलिसले भयो भयो बन्द गर्न पाउँदैन, तपाईँहरू खोलिदिनुहोस् भन्छन्। कोही दुई चारजना अब नेता भनेको एउटै आएको छैन।
चुनावको समयमा आउँछन् कि आउँदैन?
चुनावको समयमा त घर घर आएर यो सबभन्दा झन् यो मेन यो त यो रोड त हाम्रो एजेन्डै भएको थियो। जुन नेताको मुखमा पनि भोट दिनुहोस्, मलाई जिताउनुहोस्, यो रोड पिच गर्छु जसले पनि भनेको थियो। हेर्नुहोस्, त्यो नेता अहिले एउटा पनि देखिएको छैन। लेखराजले पनि त्यही भनेर भोट मागे, ध्रुव खेलाडीले पनि त्यही भनेर भोट मागे, हाम्रा वडा अध्यक्षले पनि त्यही भनेर मागे र हाम्रा नगरका मेयर उपमेयरले पनि त्यही भने। तर यहाँ अहिले कुनै पनि नेता देखिँदैन।
के भन्न चाहनुहुन्छ त्यस्ता नेतालाई जुन यसलाई एजेन्डा बनाएर भोट माग्यो, अहिले चाहिँ मुख नदेखाउने नेतालाई के भन्न चाहनुहुन्छ?
अब के भनौँ भन्नु त, यस्ता नेतालाई जति यस्ता नेतालाई बहिष्कार भने पनि यिनीहरूलाई लाग्दैन, यस्ता नेताले देशमा बस्न पाइँदैन भने पनि लाग्दैन, जे भने पनि अब यो सरकारै अन्धो, अब बहिरो छ, बहिरो सरकारलाई के भन्नु, केही पनि लाग्दैन।
फास्ट ट्र्याक निर्माणमा ढिलाइ भइरहेकोले यहाँलाई के शास्ति भइरहेको छ?
हजुर, यो फास्ट्याग निर्माण ढिलाइ भएकोलाई हामीले चाहिँ अब के भन्दाखेरि अब यो यिनी चाहिँ अब कति वर्ष पुराना गाडीमा चाहिँ अब चढ्नुपर्ने, त्यही पनि अब जोखिम यात्रा गर्नुपर्ने, धुलो धुवाँ खानुपर्ने। अब हामी यो अहिले चाहिँ पहिला पहिला के थियो भने जस्तै केन्द्र सरकारको चाहिँ हामीले अब मुखै देख्न पाएका छौँ वा भनौँ काठमाडौँ राजधानी देख्न पाएका थियौँ। अहिले हाम्रो गाउँ नजिक आउँदाखेरि अब आउँदाखेरि अब त हामीले अब सुरक्षाको प्रतिभूति, सबैको सुविधाको चाहिँ प्रतिभूति चाहिँ पाउँछौँ कि भन्ने आशामा बस्दा बस्दै अझै नै उही दुविधामा चाहिँ हामी चाहिँ अब पिरोइरहनु परेको अवस्था छ। र त्यसको लागि अब खास हजुर
यो चुनावको समयमा नेताहरूले मुख्य एजेन्डा बनाउने गरेका छन्, के भन्नु चाहनुहुन्छ,
यो चुनावको समयमा नेताहरूले के भन्दाखेरि तपाईँलाई अब जे जे चाहनुहुन्छ, हुन त भन्नुपर्दा म चाहिँ प्रत्यक्ष अहिले यहीँ आउनुभएको थियो हाम्रो वडा अध्यक्ष 4 नम्बर चुरे गाउँपालिकाको 4 नम्बर, उहाँले मेरो घर नजिकै यो चाहिँ यही फास्ट्र्याकको नजिकै यस्तो पारिपट्टि चुरे गाउँपालिकाको पाइपमा पर्ने अब यो भँडार खोला भन्नेमा त्यहाँनिर पर्छ। बर्खा लाग्यो भने बच्चाहरू चाहिँ अब तिनीहरू बच्चा स्कुल पठायो भने हामी चाहिँ दिनभरि चाहिँ एकजनाले चाहिँ पालो अनुसार त्यहाँ स्कुल ल्याउने गर्नुपर्छ। उहाँले के भन्नुभएको थियो भन्दाखेरि लौ मलाई चाहिँ अब तपाईँहरू चाहिँ स्थानमा पठाउनु भयो भनेपछि अब तपाईँको यो चाहिँ झुलुङ्गे पुल चाहिँ पहिलो प्राथमिकतामा तपाईँलाई हाल्छु, जसरी पनि पार्छु भनेर उहाँले आश्वासन देखाउनु भयो। अहिले गएर उहाँले चाहिँ एकदम अब हामीले नमस्कार चाहिँ भन्दा पनि अब हल्का फुल्का चाहिँ अब परिचय भयो नाताले उहाँ चाहिँ त्यो चाहिँ अब स्वीकार।
के भन्नुहुन्छ यस्ता नेतालाई, के हो तपाईँको तर्फबाट?
अब यस्तै नेतालाई त ठिक छ, यो पञ्चवर्षीय अब मैले भन्छु यो सरकारलाई पनि यो होइन, यो गलत काम गरेर यो जनताको हितमा काम गर्न नसक्ने प्रतिनिधिलाई चाहिँ त्यो सरकारमा र यो उसमा सत्तामा टेकाउ रहन राखिराख्नु यो चाहिँ कतिको चाहिँ यो चाहिँ सही हो कि यो गलत हो भन्ने यो सरकारको पनि अलि त्यति अलि लापरवाही, यो जनतावाद चाहिँ यो जनताको हित जित्न नसक्ने अब यो प्रतिनिधि पनि अलिक ठिक छैन कि भन्ने त्यो मलाई लाग्छ।
दर्शकवृन्द, हामी यतिखेर धनगढी दिपायल फास्ट ट्र्याक जुन आजभन्दा करिब 12-15 वर्ष पहिले सुरुवात भएको थियो र यो फास्ट ट्र्याकको निर्माण कार्य रोकिएको छ। यहाँका स्थानीयहरू पटक पटक आन्दोलित भएका छन् र फास्ट ट्र्याकमा बर्खाको समयमा धुलो हिलो र हिउँदको समयमा धुवा धुलोले गर्दाखेरि यहाँका स्थानीयहरू निकै त्रसित भएका छन्। उनीहरू चाहिँ निकै मार्कामा परेका छन्, बिरामी पर्ने, अस्वस्थ हुनेदेखि लिएर थुप्रै समस्याहरू भोग्नु परेको गुनासोहरू हामीसँग सुनाउने गरेका छन्। त्यस्तै हामी यो धनगढी दिपायल फास्ट ट्र्याकको सडक खण्डमा छौँ। यतिखेर तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ एउटा निर्माण भएको पुलमा पनि भ्वाङ परिसकेको अवस्था छ, जीर्ण अवस्था छ, निकै दुर्घटनाग्रस्त स्थान छ। यो विषयमा चाहिँ सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। जुन यो फास्ट ट्र्याक चाहिँ निर्माण कार्य रोकियो, फास्ट ट्र्याक निर्माण भएन, यो चाहिँ यसले गर्दाखेरि यहाँहरूलाई के कस्ता शास्ति भोग्नु पर्यो?
यो हेर्नुहोस् न, यो धनगढी हुँदै दिपालीसम्मको जुन यो फास्ट ट्र्याक छ यो 82.5 किलोमिटर हो र यसमा लगभग लगभग तपाईँको 35,000 जनसङ्ख्यासम्म यो बाटोको प्रत्यक्ष चाहिँ भोगचलन गर्ने जनताहरू छ यसमा। र एउटा परिवारमा 5जना हुन्छ, 5जनामा पनि तपाईँको चाहिँ नि दैनिकी एकजनालाई चाहिँ नि केही न केही स्वास्थ्य असर परिरहेको हुन्छ भने 35,000 जनतालाई चाहिँ नि प्रत्यक्ष असर कति परिरहेको होला त्यो सर्वविदितै हो। र अब दैनिकै उपभोग गर्ने चिजहरूमा पनि हामीले दैनिक रूपमा लिन पाएको छैन। र जस्तै महिला दिदीबहिनीहरू पनि कति चाहिँ नि अब सुतेरी हुने अवस्थामा हुन्छ, उहाँहरूलाई चाहिँ नि समयमै चाहिँ नि हस्पिटल पुर्याउन नसकेर अकालमै बिच बाटोमै ज्यान गुमाएका इतिहास पनि हामीसँग छन्। र
यो फास्ट ट्र्याक जुन यहाँ नेतृत्व गरेर चाहिँ छिटो निर्माण हुनुपर्छ भनेर आन्दोलन गरिरहनु भएको छ, यसको इतिहास चाहिँ बताइदिनु न, कहिलेदेखि सुरुवात भयो, कहिले रोकियो र यो चाहिँ कसको जिम्मा भयो, यहाँले चाहिँ के पहल चाल्नुभयो यसको लागि?
हामीले यो 2000 आजभन्दा 12 वर्षदेखि यसको चाहिँ नि 12 वर्ष भनौँ, 12 वर्षदेखि यसको चाहिँ नि काम सुरुवात भएको हो। र अहिले आएर 2074 सालमा यसको चाहिँ नि काम बन्द भयो, अहिले निर्माण कार्य बन्द भयो। र अब यो निर्माण कार्य बन्द गर्नमा जिल्ला वन कार्यालय कैलाली र सडक डिभिजन कार्यालयको यसमा दुइटैको चाहिँ नि उत्तिकै जिम्मेवारी छ बन्द गर्नमा। र अब यो बन्द नहुनुपर्ने हो, EI पनि भइसकेको अवस्था छ। र अब EI पनि भइसकेको, ठेका पनि भइसकेको, ठेका गर्ने प्रतिनिधि के अरे ठेकेदार प्रतिनिधिले पनि आधा काम गरिसकेको अवस्था र रकम पनि बाँकी रहेको अवस्था। अब जोड्नुपर्ने जम्मा 6.6 किलोमिटर मात्रै बाँकी छ यो फास्ट्यागको। र अब के भएको थियो भने तपाईँको चाहिँ पहिला यो सङ्घीयताबाट चाहिँ नि केन्द्रबाट प्रदेशमा आयो, प्रदेशबाट फेरि यसलाई चाहिँ केन्द्रमा लगियो। अब केन्द्रमा गयो भने अस्ति भर्खरै मैले चाहिँ नि प्रेम आलेज्यूलाई फोन गरेँ, प्रेम आलेज्यूकै अगुवाईमा चाहिँ नि यो रोड केन्द्रमा गएको भन्ने बुझियो। प्रेम आलेज्यूले बुझ्दाखेरि उहाँले के भन्नुभयो भने त्यस प्रदेशको मुख्यमन्त्रीलाई भन्नुहोस्, मुख्यमन्त्रीको हातको कुरा हो भनेर उहाँले झार टान्ने काम गर्नुभयो।
वास्तवमा यो चाहिँ उसमा मन्त्री परिषदको क्याबिनेटबाट चाहिँ यसको 22 गतेको माघ 22 गतेको कि फागुन 22 गतेको निर्णय अनुसार तपाईँको चाहिँ यो रोड केन्द्रमा गइसकेको छ। त्यसले गर्दा यसलाई केन्द्रमा गएर चाहिँ कोठाभित्र बन्द बनाएर राखिदिए अवस्था छ निर्माण कार्य यसलाई।
यो जुन चाहिँ यहाँका नेताहरूले चाहिँ पटक पटक चुनावको समयमा यसलाई प्रमुख एजेन्डाहरू पनि बनाउने गरेको देखिन्छ। उहाँहरूले चाहिँ सम्बन्धित निकायमा पहल नगर्ने, चुनावको समयमा मात्रै निर्माण गर्छौँ, यसलाई चाहिँ निर्माणको लागि पहल गर्छौँ भन्ने यो चाहिँ क्रम चाहिँ खासमा कुन नेताहरूको के?
अब धनगढीबाट उसमा के अरे संविधान सभाको के अरे उसको चुनावमा के अरे प्रतिनिधि सभाको चुनावमा चाहिँ नारद मुनि राणाजीले चाहिँ प्रत्यक्षबाट जित्नु भएको भएर जानुभयो। उहाँले प्रमुख एजेन्डा यसैलाई बनाउनु भएको थियो। उहाँको निकटतम प्रतिद्वन्द्वी हुनु जो उहाँको पराजित हुनुभयो आरजु राणा देउबा, उहाँले चाहिँ लिखितै प्रतिबद्धता पनि हामीसँग छ, उहाँले उहाँको हस्ताक्षर भएको छ, म हारे पनि जिते पनि बनाउँछु भनेर उहाँले पनि दिएको हामीसँग चाहिँ नि एउटा प्रतिबद्धता पत्र हामीसँग छ। तर अहिले उहाँ ठिक छ, उहाँ त हार्नुभयो, केही कुराहरू चाहिँ जटिलता समस्याहरू छन्, तर नारद मुनिजीले चाहिँ यो लाई चाहिँ वास्ता नगरेको अवस्था छ। त्यस्तै गरी अब हाम्रा लेखराज भट्टज्यू उहाँले पनि यसलाई म चाहिँ जसरी पनि यसलाई चाहिँ फास्ट ट्र्याक पनि जोड्छु र धनगढीदेखि चाहिँ स्याउलेसम्मको यो पिच गर्छु भनेर उहाँले चुनावी नारा मात्रै बनाउनु भयो। अहिलेसम्म गएर नारामा मात्रै सीमित राख्नुभयो। बिचबिचमा मैले फोन गर्छु, फोन गर्दाखेरि पनि उहाँले चाहिँ नि म बुझ्दैछु बुझ्दैछु भन्नुहुन्छ। अब कहिलेसम्म बुझिने हो त्यो विषयमा मलाई थाहा छैन।
जुन यो निर्माणको लागि एउटा एडिबीले पनि हेर्ने भन्ने बिचमा चाहिँ एउटा कुराहरू आएको थियो। त्यस्तै स्थानीय तह धनगढी उपमहानगरपालिका, गोदावरी नगरपालिकाले निर्माण गर्ने पनि भन्ने कुराहरू आएको थियो। त्यस्तै प्रदेश सङ्घमा पनि पटक पटक योजनाहरू गयो, यता गयो उता गयो भनेर चाहिँ कुराहरू सुनिने गरिन्छ। त्यो चाहिँ अहिले कुनले चाहिँ निर्माण थालनी गरिरहेको छ?
यो पहिला तपाईँको एडिबीमा परेको छ यो रोड भनेर एडिबीले चाहिँ नि यसमा काम सुरु गर्न खोजेको थियो र बिचमा त्यसपछि यो रोड चाहिँ केन्द्रमा गयो। केन्द्रमा गइसकेपछि केन्द्रमा कसरी गयो भन्नुहुन्छ भने तपाईँको यो रोडलाई चाहिँ नि धनगढीदेखि दिपालीसम्म फास्ट ट्र्याकमा जोड्यो। पहिला यो दुई पाटोमा थियो, धनगढी स्याउले र धनगढीदेखि स्याउलेसम्मको एउटा पाटो थियो भने स्याउलेदेखि तपाईँको दिपालीसम्मको फास्ट ट्र्याकको चाहिँ नि पाटो फरक थियो। त्यति बेला चाहिँ नि धनगढीदेखि स्याउलेसम्म एडिबीले हात हालेको अवस्था थियो र फास्ट ट्र्याकको त्यो स्याउलेदेखि दिपालीसम्मको त्यो चाहिँ त्यो राष्ट्रिय गौरवको योजना थियो। अब त्यसपछि जब यो राजनीति चलखेल भयो वा या चाहिँ व्यापक रूपमा चाहिँ यसलाई चाहिँ विकास गर्न खोजेका हुन्, के कति कारणले हो त्यो हामीलाई थाहा छैन। यो धनगढीदेखि नै चाहिँ अहिले राष्ट्रिय गौरवमा पारेको कारणले गर्दाखेरि अनि यसबाट चाहिँ एडिबीले पनि हात यसबाट झिकिदियो। एडिबीले हात झिक्दाखेरि अहिले स्याउलेदेखि धनगढीसम्म पनि दैनिक यहाँ उपभोग गर्न हामीलाई गाह्रो भइरहेछ। रोडको यो दयनीय अवस्था छ, अब यस्तै छ भइरहेछ यहाँ।
यो जुन यो आन्दोलन गरिराख्नु भएको छ, यसमा चाहिँ नेताहरूको प्रत्यक्ष सांसदहरूको सहभागिता, उनीहरूको प्रतिक्रिया चाहिँ के छ अहिले?
अब यहाँ चाहिँ नि अहिले दुई तिहाईको सरकारको प्रतिनिधि सांसद कोही पनि आउनु अहिलेसम्म पुग्नु भएको छैन। हाम्रो 2075 साल चैत्र 13 गतेदेखिको आन्दोलन हो, आज 20 गते भयो। प्रत्यक्ष निर्वाचित सभासद मन्त्री नेतागणहरू यहाँ कोही नआइसकेको, कोही आउनु पुग्नु भएको अवस्था छैन सरकार पक्षको भने। अब विपक्षीमा रहनुभएको अब रहेको जुन नेपाली काङ्ग्रेसबाट प्रतिनिधि गर्ने धनगढी क्षेत्रबाट भनौँ 5 नम्बर क्षेत्रका प्रदेशसभा सदस्य श्री दिल्लीराज पन्तजी, उहाँ चाहिँ नि अस्ति दुईचोटि यहाँ पुग्नुभयो। आज हामीले एउटा चाहिँ कार्यक्रम अन्तर्क्रिया कार्यक्रम पनि राखेका थियौँ यो विषयमा। त्यो विषयको पनि उहाँले नेतृत्व गर्नुभयो भनौँ, उहाँले अध्यक्षता ग्रहण गर्नुभएको छ, उहाँ चाहिँ आइराख्नु भएको छ। तर सरकार पक्ष र यो दुई तिहाईको सरकारको पक्षको नेतृत्व गरेर कुनै पनि नेता सांसद र मन्त्रीज्यूहरू अहिलेसम्म उहाँहरूले नसुनेको अवस्था छ।
यहाँले आन्दोलनका कार्यक्रमहरू त अगाडि बढाउनु भएको छ, त्यसलाई सम्बन्धित निकायमा पुर्याउन पहल गर्न चाहिँ कस्ता कार्यक्रमहरू गरिराख्नु भएको?
हामीले अब अस्तिसम्म चाहिँ हाम्रो ब्यानर पर्चा पम्पलेटबाट चाहिँ हामीले उ गरेका थियौँ। त्यसपछि चाहिँ मिडिया मार्फत पनि हामीले चाहिँ टाइम टाइममा मिडिया मार्फत चाहिँ नि फुकेका छौँ र फोन मार्फत पनि चाहिँ हामीले यो कार्यक्रमलाई चाहिँ नि जानकारी गराउन चाहेका छौँ र विभिन्न एसएमएस, ट्विटर र तपाईँको यो भनौँ न फेसबुक मार्फत पनि हामीले सम्पूर्ण चाहिँ नि सरकार पक्षका जिम्मेवार नेता तथा प्रधान के अरे नेता तथा मन्त्रीज्यूहरूलाई पनि हामीले चाहिँ नि यस क्षेत्रका प्रमुख राजनीतिज्ञ व्यक्तिहरूलाई पनि हामीले चाहिँ मेसेज मार्फत होस् या चाहिँ के अरे ऊ तपाईँको चाहिँ नि यो भनौँ,
यहाँहरूको माग चाहिँ खासमा के हो? प्रमुख माग चाहिँ के हो? कहाँसम्म सडक निर्माण हुनुपर्छ र के हुनुपर्छ?
हाम्रो यो माग भनेको त अब अहिले तत्काललाई त तपाईँको यो धनगढीदेखि दिपालीसम्म फास्ट्याग खोल्नुपर्छ भन्ने हाम्रो प्रमुख माग चाहिँ त्यो हो। अब त्यसमध्येमा पनि अब अहिले तत्कालै चाहिँ समस्या के भयो भने यो जुन यो चाहिँ नि माथिबाट केन्द्रबाट चाहिँ जुन यो विभाजन गरिदिए अवस्था छ, अझ फेरि बिचमा आएर अहिले धनगढीदेखि चाहिँ नि स्याउलेसम्मको पाटो अलग बनाएको र स्याउलेदेखि दिपालीसम्मको पाटो अलग बनाइसकेपछि धनगढीदेखि स्याउलेसम्मको रोडलाई तत्काल चाहिँ नि स्थानीय सरकारले होस् या प्रदेश सरकारले होस् या केन्द्र सरकारले होस्, हामीलाई चाहिँ नि यो बन्द जुन यो हामी बन्दलाई बन्द घोषणा जबसम्म फिर्ता लिने घोषणा गर्दैनौँ तबसम्म चाहिँ नि हामीलाई एउटा प्रतिबद्धता र गर्नुपर्छ र ठेका प्रक्रियामा गएको चाहिँ हामीले लिखित जबसम्म हामीलाई जानकारी आउँदैन तबसम्म चाहिँ हामी यो बन्द पनि जारी रहनेछ। यस्ता अन्तर्क्रिया कार्यक्रम र पर्चा पम्पलेट गर्ने काम, जानकारी गर्ने काम चाहिँ हाम्रो निरन्तर रहिरहनेछ।
जुन यो सत्तापक्षका सांसदहरू प्रेम आले, नारद मुनि राणादेखि लिएर दीर्घ सोराडीहरू, त्यस्तै डोटीका मुख्यमन्त्री हुनुहुन्छ त्रिलोचन भट्टज्यूले यही एजेन्डा बनाएर चुनाव जित्नुभयो। अहिले चाहिँ यहाँको समस्या समाधान चाहिँ गर्नुमा कुनै पहल देखिएन, के भन्न चाहनुहुन्छ त्यस्ता नेताले?
अब उहाँलाई के भने प्रेम आलेजीलाई मैले अस्ति 17 गते फोन गरेको थिएँ, मसँग रेकर्ड पनि छ। उहाँले के भन्नुभयो भने यो प्रदेशको चाहिँ मुख्यमन्त्रीलाई भन, प्रदेशको मुख्यमन्त्रीको काम के हो, त्यसले के हेरेर बसिरहेको छ, त्यसले गर्न सक्ने त्यो काम भनेर प्रेम आलेजीले भन्नुभयो। लेखराज भट्टजीलाई फोन गर्दाखेरि म बुझ्छु यो विषयमा मात्रै भन्ने जवाफ दिनुभयो। अनि दीर्घ सोराडीजीसँग मेरो सम्पर्क हुन सकेका छैन। अब यही जो प्रतिपक्षका नेताहरू हुनुहुन्छ उहाँसँग सम्पर्क गर्दाखेरि ल ठिक छ, यो आवाजलाई चाहिँ हामी सदनमा पनि पुर्याउँछौँ, माथि चाहिँ केन्द्रमा पनि पुर्याउँछौँ र यहाँको प्रदेशको सदनमा पनि म उठाउँछु भनेर सायद चाहिँ
यो प्रतिपक्षमा हुँदा मात्रै उठाउँछु भन्ने, सत्तापक्षमा जाँदाखेरि चाहिँ कुनै सुनाइ नगर्ने जस्तो लाग्दैन तपाईँले?
यो एउटा चाहिँ झुटको राजनीति गरेको भनौँ न। अब यो त प्रत्यक्ष देखियो नि, चुनावी बेलामा चाहिँ नि सबैले यसैलाई चाहिँ नि के अरे एउटा व्यवसाय जस्तो बनाउने, यसैलाई चाहिँ नारा बनाउने, यही नारा बनाएपछि हामी जित्न हामी सुनिश्चित छौँ भन्ने किसिमले ल म त जित्न, मैले जित्न पाएँ त यो रोडलाई त म त चाहिँ पहिलो प्राथमिकता राख्ने थिएँ भनेर चाहिँ नि सबैले जनतामा चाहिँ नि यो कुराहरू चाहिँ राख्दै जाने र भोट लुट्ने काम गरे। लास्टमा चाहिँ तपाईँको चाहिँ अहिले 2 वर्ष भइसक्यो, 3 वर्ष भइसक्यो, यसै गर्दा गर्दै तपाईँको 5 वर्ष जान्छ। यिनीहरूका चाहिँ यी नारा, यी जो यिनीहरूले दिएका एजेन्डा, जो यिनीहरूका चुनावी नारा थिए, यी नारा नारामा सीमित रहनेछन् र यिनीहरू पनि चाहिँ लास्टमा गएर आफ्नो स्थानमा पुग्नेछन्। यो स्थितिमा चाहिँ यिनीहरूले सरकारमा चाहिँ नेतृत्व गर्ने हुन्, यो विकासप्रति र जनताप्रतिको चाहिँ यस्तो धारणा यिनीहरूले यस्ता व्यवहार गर्ने हुन् भने यिनीहरू चाहिँ जुन हालतमा पहिला थिए त्यही हालतमा जनताले राख्नु बाध्य पनि छ।
आगामी दिनमा यहाँका कार्यक्रमहरू यो रोडलाई चाहिँ निर्माणको लागि, यो रोडलाई पक्की बनाउनुको लागि के कस्ता कार्यक्रमहरू रहनेछन्, यहाँको योजना के छ?
अब हामी चाहिँ नि वडा स्तरीयबाट जाँदैछौँ। वडा स्तरबाट चाहिँ जाँदाखेरि वडाले के कति सहयोग गर्न सक्छ, यदि वडाले सक्छ भने सक्छ, सक्दैन भने हामी नगरपालिका जान्छौँ, नगरपालिकाबाट हुँदैन भने भौतिक प्रदेशको भौतिक मन्त्रालयमा जान्छौँ, भौतिक मन्त्रालयमा पनि यदि हुँदैन भने हामी सङ्घीय मन्त्रालयमा जान्छौँ, सङ्घीय मन्त्रालयबाट पनि यदि हुँदैन भने हामी चाहिँ नि अब के भन्ने, अब दुःख त खाएकै छौँ, अब कसलाई के भन्ने, त्यसपछि त निकास केही पनि छैन। अनि बाध्य भएर चाहिँ फेरि हामीले रोडमै अझ रहिरहनु पर्ने, उत्रिनुपर्ने, आन्दोलनै गर्नुपर्ने, सशक्त रूपमा आन्दोलन गर्नुपर्ने जस्तो देखिन लाग्छ। र हामी सरकारी कार्यालयसहित चाहिँ हामी यो सम्बन्धित सरकारवाला सरकारी कार्यालयलाई पनि चाहिँ हामी बन्द गर्ने अवस्थामा पुग्छौँ।
देख्न सक्नुहुन्छ यो धनगढी दिपायल फास्ट ट्र्याकको उद्गम बिन्दु धनगढी उपमहानगरपालिका 5 हसनपुर हो र यो विक्रम सम्वत 2066 सालदेखि स्थापना सुरुवात भएको र फास्ट ट्र्याकको निर्माण कार्य थालनी भएको यही क्षेत्रबाट भएको थियो र अहिलेसम्म पनि धनगढी दिपायल फास्ट ट्र्याक निर्माण हुन सकेको छैन। उक्त सडक खण्ड चाहिँ योजनाविहीन बनेको छ, कार्यक्रमविहीन बनेको छ र बन्द अवस्थामा रहेको छ, जसले गर्दाखेरि यहाँका स्थानीयहरूले निकै धुवा धुलो र बर्खाको मौसममा हिलो खेप्नु परेको अवस्था छ। प्रदेश सभाका माननीय दिल्लीराज पन्तसँग कुराकानी गर्न गइरहेको छु। स्वागत छ।
धन्यवाद भाइ।
यो जुन धनगढी दिपायल फास्ट ट्र्याकको काम चाहिँ निकै ढिलाइ भइरहेको छ, यसको खास कारण चाहिँ के हो?
त्यो काम ढिलाइ भइरहेको छैन कि कामै भइरहेको छैन।
कामै भयो।
यहाँ एउटा अब कस्तो अप्ठ्यारो पऱ्यो भनेपछि यो सडकको एउटा बिजोग नै हो। यो सडकको पनि बिजोग हो। सडकले गर्दाखेरि यहाँका जनताको पनि एउटा बिजोगै जस्तो देखिया छ। विशेष गरेर धनगढीबाट स्याउलेसम्म आउने जो सडक छ त्यो अहिले धुल्याम्मे छ, बर्खाको दिनमा हिल्याम्मे हुन्छ त्यो, र धेरै हेभी इक्विपमेन्टहरू त्यहाँ हिँड्ने, सवारी साधन हिँड्ने, भारी भारी हेभी इक्विपमेन्ट हिँड्ने र त्यसले खाल्टाखुल्टी गर्ने अनि साधारण साइकल चलाउनलाई पनि गाह्रो हुने। अब विशेष गरेर अहिले त झन् अर्को अप्ठ्यारो के आइदिएको छ भनेपछि अतरियाबाट धनगढीसम्म 6 लेनको सडक बनिरहेको छ। त्यो 6 लेनको सडक ठाउँ ठाउँ टुटफुट भएको छ। त्यहाँ पनि हिलो धुलो त्यो भए हुनाले अधिकांश यो वाहनहरू यही बाटो भएर स्याउले भएर धनगढी जाने गर्छन्। हेभी पनि जान्छन्, लाइट पनि जान्छन्। एउटा त्यो अर्को यो धुलोले गर्दाखेरि यहाँको स्थानीय जनताको स्वास्थ्यमा निकै अप्ठ्यारो परिरहेछ। त्यही
यो जुन फास्ट ट्र्याक सुरुवात भयो, सुरुवात भइसकेपछि त्यसको पूर्ण रूपमा निर्माण चाहिँ बन्द भयो, यो खास किन यस्तो भएको?
यो फास्ट ट्र्याकको बारेमा नै एउटा कन्फ्युजन छ। फास्ट ट्र्याकको बारेमा कन्फ्युजन के छ भनेपछि सुरु सुरुमा फास्ट ट्र्याक भन्दाखेरि खुटिया दिपाइल भनेर गरेको थियो होइन। खुटिया दिपाइललाई 80 किलोमिटर हो, 80-82 किलोमिटर, त्यसलाई फास्ट ट्र्याक भनेको थियो। अब यसलाई धनगढीको हसनपुरबाट हुँदै यो खुटिया भएर दिपाइल लैजाने त्यो जोडेको छ। त्यसले गर्दाखेरि अब यो फेरि अर्को अप्ठ्यारो के पऱ्यो भनेपछि पहिला यो स्याउलेदेखि धनगढीसम्म एडिबीले सडक पिच गरिदिने बनाइदिने कार्यक्रम राखेको थियो। उसले काम सुरु गर्न नपाउँदै यसलाई केन्द्र सरकारले आफू मातहतमा तानेछ। तानिसकेपछि एडिबीले त्यो केन्द्रीय सरकारको कार्यक्रममा हस्तक्षेप गर्न पाउँदैन, उसले हात झिक्यो। उसले हात झिकेर अनि त्यहाँ पिच बनेन। त्यो पिच केन्द्रले पनि बनाएन। केन्द्रले नबनाउँदै पछि केन्द्रले आफ्नो बजेटमा आफ्नो केन्द्रीय योजनामा यो सडकलाई राखेन। नराखेपछि अब हामीहरूको निर्वाचनको टाइममा पनि समयमा पनि यी सडकका कुराहरू निस्केका थिए। त्यो सडकमा हामी यसलाई पिच गराउनुको प्रयास गर्छौँ, हामी लाग्छौँ, गर्छौँ भन्ने हामीले आश्वासन पनि दिएका थियौँ। र यही कुरालाई लिएर मैले आफू व्यक्तिगत म यही क्षेत्रको भएको हुनाले पनि पिचको लागि मैले बजेट मागेको थिएँ 10 करोड रुपियाँ, 10 किलोमिटर हो, 10 किलोमिटरलाई 10 करोड रुपियाँ लाग्छ भनेर। तर सरकारले खालि 65 लाख मात्र दियो। र त्यसपछि फेरि डिल गर्दा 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 अनि प्रदेश सरकारले ल हामीलाई यसलाई रिइस्टिमेट गर्छौँ र यसको लागि बजेट छुट्याउँछौँ भन्ने कुराहरू भएर उहाँहरूले रिइस्टिमेट गरेर प्रदेश सरकारले 10.5 करोड रुपियाँ पिच गर्नका लागि छुट्यायो पैसा। त्यो छुट्याएर प्रदेश सरकारले काम गर्न पाएको थिएन, फेरि त्यसलाई केन्द्रीय सरकारले आफूतिर तानिदियो। केन्द्र सरकारले आफूतिर तान्दाखेरि अब त्योमा प्रदेश सरकारले हस्तक्षेप गर्न नपाउने भयो। त्यसैले यो कहिले प्रदेशमा जाने, कहिले यो केन्द्रमा जाने, गएर पनि उनीहरू के नगरिदिने गर्दाखेरि यहाँका जनताहरू धेरै पीडित छन्। र यो सडकलाई दुई खण्डमा गर्नुपर्छ जस्तो लाग्छ मलाई। एउटा स्याउलेबाट धनगढी, अर्को यो खुटियाबाट दिपाइल।
यो जुन फास्ट ट्र्याकमा देखिएको अन्यलता छ एउटा प्रदेश स्थानीय तहदेखि केन्द्रीय सरकारसम्मको, र यहाँका कतिपय नेताहरूले चाहिँ चुनावी एजेन्डा पनि यसलाई बनाउने गरेका छन्। चुनावको समयमा हामी यसलाई निर्माण गर्छौँ, हाम्रो प्रमुख एजेन्डा नै लिएको मानिन्छ र पछि चाहिँ यसले सम्बन्धित निकायमा पहल गर्न नसकिएको हो कि यहाँहरूले चाहिँ किन चाहिँ यो यसमा योजनामा पर्दैन नेपाल सरकार?
होइन, यो कस्तो हो भनेपछि जनतालाई आवश्यक पर्ने कुराहरू आफ्नो चुनावको टाइममा आफ्नो एजेन्डा बनाउनु स्वाभाविक नै हो, किनभने त्यो जनतालाई आवश्यक परेको कुराहरू हो। त्यो बनाउनु स्वाभाविक हो, चाहे स्थानीय निकायको होस्, प्रदेशको होस् या केन्द्रको होस्। जनतालाई आवश्यक पर्ने कुरा, खानेपानीको कुराहरू, बाटाघाटाका कुराहरू यदि उसले आफ्नो एजेन्डा बनाएन भनेपछि माथि गएर मैले के गर्ने भन्ने कुरा भन्नु सक्दैन। त्यो एजेन्डामा राख्नु ठिक हो, तर एजेन्डामा राखिसकेपछि गर्नुपर्ने हुन्छ। जस्तो स्थानीय निकायमा हुन्जेलसम्म गोदावरीको जति क्षेत्र पर्छ गोदावरीले पिच गरिदिने, धनगढी नगरपालिकाको जति पर्छ उसले गरिदिने, त्यो स्वाभाविक हो। या प्रदेश अन्तर्गत पर्छ प्रदेशले बनाइदिने स्वाभाविक हो। केन्द्रले भनेपछि केन्द्रले बनाउनु पर्छ, प्रदेश अन्तर्गत छ भने प्रदेशले बनाउनु पर्छ। मैले तपाईँलाई अघि भने जस्तो प्रदेश अन्तर्गत हुँदासम्म प्रदेशले 10.5 करोड रुपियाँ छुट्याएको थियो, बनाउन तयार थियो। तयार हुँदा हुँदै ठ्याक्क त्यसलाई अनि केन्द्रले आफूतिर तानिदियो र प्रदेशले पनि बनाउन नपाउने भयो।
यो किन स्थानीय तहदेखि सङ्घ सरकारसँग समन्वय नभएर यस्तो हुन आएको अवस्था हो कि मन?
होइन, यो केन्द्रको मनोमानी हो, केन्द्रको मनोमानी पनि हो र अर्को कुरा यो समन्वय पनि नभएर हो। हामीले यो 75-76को बजेट बनाउँदाखेरि पनि म नेपाली कङ्ग्रेसको तर्फबाट निर्वाचित प्रतिनिधि हो प्रदेशमा।
हामीले एउटा प्रदेश सरकारलाई एउटा सल्लाह के दिएका थियौँ भने चाहिँ हामीसँग मेन पावर छैन, हामीसँग कार्यविधि पनि केही छैन। त्यस कारण हामीले जति पनि पालिकाहरू छन्, 88 पालिकाहरू छन् यो सुदूरपश्चिम प्रदेशमा, यी पालिकाका जो प्रमुखहरू छन् यिनीहरूसँग राखेर उनीहरू थ्रु, उनीहरू मार्फत हामीले आफ्ना योजनाहरू लगेर जानुपर्छ एक। र अर्को कुरा हामीले के राखेका थियौँ भनेपछि यी जति पनि पालिका 88 पालिका छन्, यी 88 पालिकालाई राखेर पालिकाहरूले आफू मार्फत गर्न सक्ने कार्यहरू के के हुन् उहाँहरू गर्नुहुन्छ, त्यो एउटा लिस्ट बनाउने। पालिकाभन्दा माथि जो पालिकाको क्षमताभन्दा बाहिरको कुरा हो, प्रदेशको क्षमता अन्तर्गत पर्छ, त्यो प्रदेशले गर्ने भन्ने कुरा हामीले राखेका थियौँ। त्यो दुई कारणले हामीले राखेका थियौँ। एउटा कारण के थियो भने चाहिँ एउटै कार्यक्रम दुवैतिरबाट आए, दुवैतिरबाट नखपियोस्, डुवाइल नपरोस् भन्ने एउटा त्यो थियो। र अर्को कारण के थियो भनेपछि काहीँ यस्तो दुइटैमा समन्वय नहुँदाखेरि जनतालाई आवश्यक पर्ने कुराहरू छुट्टु नजाउन्, नछुटुन् भन्ने कारणले हामी यी कुराहरू राख्यौँ। त प्रदेश सरकारले त्यो समन्वयात्मक भूमिका निभाउन सकेन। सो प्रदेशले मात्र होइन, केन्द्रले पनि प्रदेशसँग यी समन्वय गरेको हामीले देखेको।
अहिले जुन सुदूरपश्चिम प्रदेशमा एउटा सडकका आयोजनाहरू, यो त उदाहरणको लागि फास्ट ट्र्याक चाहिँ वर्षौँदेखि चाहिँ निर्माण भएन। त्यस्तै 6 लाइन पनि अहिले निर्माण अवधि सकिनै लाग्दा पनि ती लथालिङ्ग अवस्थामा छ। बिपी नगर त्यहाँ भर्खर मात्रै प्रधानमन्त्रीज्यूले दोस्रो पटक शिलान्यास गर्नुभयो। यसरी हरेक क्षेत्रमा भइरहेको ढिलाइलाई चाहिँ कुन रूपमा लिइरहनु भयो?
सरकारको लापरवाही मान्नुपर्ने हुन्छ यसलाई। जुन कार्यक्रम, जुन कार्ययोजना, जुन मार्फत छ, जुन जसको अधिकार क्षेत्रभित्र छ, त्यसले तदारुकता नदेखाएका कुराहरू छन्। केन्द्रमा पनि घरिघरि सदनमा, केन्द्रको सदनमा पनि यी कुराहरू उठ्ने गर्छ कि ठेकदारले आफ्नो समयमा काम किन पुरा गर्दैन, चाहे सडकका कुराहरू हुन्, पुल पुलिसका कुराहरू हुन् या अरू कुरा हुन्, यी योजना समयमा किन पुरा हुँदैन र ठेकदारलाई किन घचघच्याइँदैन, सरकार किन मौन छ, किन सुस्त छ, किन निदाएको छ भन्ने कुराहरू यो सदनमा पनि उठेको छ। हामी पनि प्रदेशमा यी कुराहरू उठाइराखेका छौँ। अस्ति भर्खरै पनि मैले पनि आफूले 6 लाइन सडकको कुराहरू पनि उठाएको थिएँ। पोहोर गत वर्ष धेरै तीव्र गतिले यसको कार्य अगाडि बढाएको थियो, तर यो साल धेरै सुस्त छ। के कारणले छ? एउटा त्यो एउटा फुटियाको पनि कुरा मैले उठाएको थिएँ। फुटियाको सडक अहिले 10.5 करोड रुपियाँ सरकारले छुट्याएको भन्दै थिए, के भयो भन्ने कुराहरू भयो। त्यसपछि भौतिक योजना मन्त्रालयलाई बुझ्दाखेरि केन्द्रले तान्यो, अब हामी त केही गर्न सक्दैनौँ भनेर। यो मुख्य कुरा हो चाहिँ यसको अनुगमनको जो पाटो छ, अनुगमनको पाटो धेरै सुस्त छ भन्ने।
जुन यहाँका स्थानीयवासीहरूले चाहिँ एउटा यो फास्ट ट्र्याक पूर्ण रूपमा मर्मत नभए पनि स्याउलेदेखि धनगढीसम्म चाहिँ पक्की हुनु पर्यो भन्ने माग राख्नु भएको छ। यो सम्बोधनको लागि यहाँको तर्फबाट के कस्तो भूमिका रहने भयो?
मेरो तर्फबाट भूमिका एउटै मात्र के हुन सक्छ भने जो अहिले फास्ट्याग भनौँ या धनगढी स्याउलेसम्मको रोड पिच गर्नलाई जो आन्दोलन चर्किरहेछ, मैले यससँग सहभागिता जनाउनै पर्छ। जनाउने कारण के किनभने चाहिँ म यहाँको प्रतिनिधि हो, मैले यसको लागि म गरौँला भनेर मैले वचन पनि दिएको हो र जनतालाई अति आवश्यक पनि छ। त्यो मेरो वचनको कारणले भन्दा पनि जनतालाई आवश्यक बढी भएको हुनाले मैले यसमा एकताबद्ध जनाउनै पर्ने हुन्छ र जनाएको पनि छु। तर यसको सँगसँगै केन्द्रले बडा तदारुकताका साथ यसलाई गर्नै पर्ने हुन्छ, किन केन्द्रले आफूतिर तानेको भयो हुनाले यो आन्दोलनले केन्द्रलाई घचघच्याएको हुनुपर्छ। र म पनि आफ्नो तर्फबाट केन्द्रलाई घचघच्याउन यहाँका जो केन्द्रीय प्रतिनिधिहरू छन्, लेखराज भट्टजी हुनुहुन्छ, प्रेम आलेजी हुनुहुन्छ, नारदमुनि राणाजी हुनुहुन्छ, उहाँहरूको दुई तिहाई सरकार छ। त्यो दुई तिहाईको सरकारले आफ्नो यी योजनाहरूलाई उहाँका प्रतिनिधिले दिएका बाचाहरूलाई पुरा गर्नै पर्छ।
माउन्टेन टेलिभिजन हेर्दै गर्नुभएका दर्शक महानुभावहरू, यतिखेर हामीले प्रस्तुत गऱ्यौँ धनगढी दिपायल फास्ट ट्र्याकमा भइरहेको ढिला सुस्ती र निर्माण कार्य नै रोकिएको अवस्थालाई प्रस्तुत गऱ्यौँ र यहाँका स्थानीयहरूको समस्या, त्यसले गर्दाखेरि यहाँका स्थानीयहरूले भोग्नु परेको समस्या र उनीहरूको वास्तविक पीडालाई हामीले प्रस्तुत गर्ने र त्यसको समाधान खोज्ने जमर्को गऱ्यौँ। त्यसको लागि हामीले यो समस्या समाधानको लागि स्थानीय निकाय, प्रदेश सरकारदेखि लिएर सङ्घ सरकारको ध्यानाकर्षण गराएका छौँ। यस्तै सत्य तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।